केरुङ्गा सामुदायिक तरकारी कृषि फार्म हामीले प्रत्यक्ष त अवलोकन गर्यौं र यसबाट हामी खुसी भएका छौँ। सङ्घीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट एउटा नमुना प्रोजेक्टको रूपमा यसलाई अगाडि बढाउने गरी दुवै तहका सरकारबाट एक खालको सहयोग पनि भएको छ। तपाईँहरू उत्साहित हुनुहुन्छ, तपाईँहरूको तत्परता, तपाईँहरूको उत्साह, तपाईँहरूको लगाव देख्दा हामी पनि उत्साहित भएका छौँ, खुसी भएका छौँ। लगानी गर्दाखेरि जहाँ प्रतिफल प्राप्त हुन्छ त्यहाँ नै मजा हुन्छ। लगानी गरेर गएर हेर्दा केही पनि नदेखिने, बङ्गुर फार्म भनेर पैसा दियो, रित्तो बङ्गुरको खोर हुने, तरकारीको निम्ति भनेर पैसा दियो अनि हाम्रो फिल्चाइ रित्तै हुने, त्यस्तो धेरै ठाउँमा पनि छ। अलिकति गुनासो पनि आइरहेको थियो, तर यहाँहरूले धेरै राम्रो गर्नुभएको छ, यहाँले धेरै राम्रो गर्नुभएको छ। अझै धेरै राम्रो गर्नको निम्ति हजुरहरू उत्साहित हुनुहुन्छ। त्यसैले आजको यो उच्च स्तरको अवलोकन मन्त्री, सचिव, डिजी, मन्त्रालयका सहसचिव, बागमती प्रदेश मातहतका हाम्रा कार्यालयका प्रमुखहरू, यो भनेको उच्च स्तरको अवलोकन हो। सबैले यो अवसर पाउँछ पाउन्न, तपाईँले अवसर पाउनुभयो। तपाईँलाई मैले जे राम्रो काम गर्नुभएको छ यो टिमकै तर्फबाट तपाईँलाई पहिलो नम्बरमा बधाई र हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो टिमको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अझै राम्रो गर्नुहोस्, हाम्रो शुभकामना छ। किनकि हामीले कृषिमा धेरै फड्को मार्न पर्नेछ। भन्दा कृषि प्रधान मुलुक बन्ने, सबै कुरा हामी परनिर्भर हुन पर्ने, कृषिमा परनिर्भरता हाम्रो समस्या हो। त्यसैले कृषि मन्त्रालय खाद्य बालीका सन्दर्भमा आत्मनिर्भर बनाउने, फलफुलमा आत्मनिर्भर बनाउने, तरकारीमा आत्मनिर्भर बनाउने, माछा मासु दुधमा आत्मनिर्भर बनाउने सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। हाम्रा केही केही क्षेत्रमा हामीले आत्मनिर्भरताका नजिक पुगेका छौँ भने बाँकी क्षेत्रमा पनि आत्मनिर्भर बन्नको निम्ति हाम्रो अभियान जारी छ। हाम्रो यो उद्देश्य, सरकारको यो उद्देश्यलाई पुरा गर्नको निम्ति तपाईँहरूको यस्ता सानै कृषि फार्महरू, सानै तरकारी फार्महरू जे छन्, यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ, यसको धेरै महत्त्व रहन्छ भन्ने कुरा आजको दिनमा राख्न चाहन्छु। अब तपाईँहरूको केही समस्याहरू छन्, तपाईँले उत्पादन त गर्नुभएको छ, बजारका धेरै समस्याहरू छन्। मैले तपाईँले नबताउँदा पनि हामीले अनुभूत गरेको र सुधार्न पर्ने पक्ष भनेर ठानेको विषय के छ भने हाम्रो उत्पादक किसान र बजारको बिचमा पुग्दाखेरिको मूल्यको अन्तर निकै ठुलो छ। तपाईँहरूले 20 रुपियाँ किलोमा बेच्नुभयो भने त्यही चिज बजारमा गएर तपाईँले किन्न पर्दाखेरि 80 रुपियाँ पर्छ। यो धेरै अन्तर हो। यो अन्तरलाई, बिचको मूल्यको अन्तरलाई कसरी घटाउने होला, मन्त्रालय धेरै संवेदनशील छ। कस्तो विधिबाट, कस्तो प्रक्रियाबाट किसान र बजारलाई सिधै भेट गराउन सकिन्छ, हामी यो विषयमा चिन्तित छौँ, सोची विचारी गरिरहेका छौँ र केही योजना अगाडि सार्छौँ। त्यो नहुँदासम्म किसानहरूले नाफा प्राप्त गर्नै सक्दैन। लगानीको मूल्य नउठ्ने, बेर्नाहरू हुन्छ, बिउहरू हुन्छ, त्यसको लगानी उठ्छ कि उठ्दैन होला भनेर डराई डराई खेती गरेर प्रगति गर्नै सकिन्न। त्यसैले किसानको लगानी उठ्ने, पसिनाको मूल्य प्राप्त गर्ने र केही नाफा पनि हुने, अब त्यसको निम्ति किसान र बजारलाई सिधै भेट गराउने नै हो। अब हामी त्यो दिशातर्फ अगाडि बढ्छौँ। हामीले यो महसुस गरेका छौँ। तपाईँलाई एउटा समस्या यो छ। अब अर्को कुरा साथीहरूले राख्नुभयो, मलाई अघिल्लै साल मुर्सालीले पनि भन्नुभएको थियो, अरू पार्टीका नेताहरूले पनि भन्नुभएको थियो, म भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण भए मन्त्रालयमा भइरहँदा यो एरियामा सुकुम्बासी र अव्यवस्थितहरूको समस्या निकै छ, चरम छ, मलाई उहाँले राख्नु भएको थियो, अरू साथीहरूले पनि बताउनु भएको थियो। अब पूर्जा दिने चरणमा हाम्रो अभियान पुगेको छ, पूर्जा दिने चरणमा हाम्रो अभियान पुगेको छ। जिल्लाको यो आयोग 6 महिना अगाडि बन्थ्यो। यो सत्ताधारी पार्टीभित्रको आन्तरिक समस्या, सत्ताधारी पार्टीभित्रको आन्तरिक समस्या।
समस्याले अलिकति ढिलो भएको छ, तर पनि अब स्थानीय तहबाट पहिचान गर्ने, सत्यापन गर्ने जिम्मा हामीले स्थानीय तहलाई दिएका छौँ, त्यो काम सकिया छ। अब हामीले त्यसमा तपाईहरूबाट आवेदन लिने, सुकुम्बासी अव्यवस्थितहरूबाट आवेदन लिने, आवेदनको छानबिन गर्ने, त्यो पनि हामीले फेयर गर्नको निम्ति एउटा सिस्टमै विकास गरेका छौँ। मान्छेको अनुहार हेरेर ठिक हो कि होइन भन्ने छुट्याउन सकिन्न भन्ने सिस्टमले नै छुट्याइदिने, सुकुम्बासी हो कि होइन भन्ने कुरा सिस्टमबाट नै छुट्याउन सक्ने खालको प्रविधिको पनि हामीले विकास गरेर अगाडि बढेका छौँ। अब तपाईँहरूबाट आवेदन माग गरिन्छ, त्यो आवेदन छानबिन हुन्छ। छानबिन गरिसकेपछि जो सुकुम्बासी हो त्यसले पहिलो नम्बरमा पूर्जा प्राप्त गर्छ। अब हामी त्यो दिशातर्फ अगाडि बढ्यौँ। त्यसपछि हामीले भनेका छौँ अव्यवस्थित बसोबासी, त्यसपछि अव्यवस्थित बसोबासीको कुरा छ, अनि अव्यवस्थित बसोबासीले पनि पाउनुहुन्छ। अहिले हामीले हेरेर आएको अव्यवस्थित बसोबासीको जग्गाहरू हो। अहिले हामीले हेरेर आएको भनेको अव्यवस्थित बसोबासीको जग्गा हो। जति क्षेत्रफल हामीले अवलोकन गर्यौँ त्यसको पुर्जै छैन, पुर्जै छैन। त्यसैले अब ती जग्गाको पनि निश्चित शुल्क लिएर सुकुम्बासीलाई निशुल्क, अव्यवस्थित बसोबासीलाई निश्चित शुल्क लिएर राज्यले त्यो पनि धनी पूर्जा हस्तान्तरण गर्ने गरी तयारी गरेका छ। अब राज्य सुकुम्बासी र अव्यवस्थित दुवैको समस्याको समाधान गर्ने, जग्गाको मालिक बनाउने, तपाईहरूको हातमा रातो पूर्जा थमाउने अभियानमा राज्य अगाडि बढ्यो। कसैले छेकेर छेकिँदैन, तपाईँहरूले यो प्राप्त गर्नु। सामूहिक सहकारी कृषि फार्म, तरकारी फार्मसित जोडिएर कुरा गर्दा प्रदेश सरकारले आधा लगानी गर्ने, सङ्घीय सरकारको तर्फबाट पनि लगानी भएको छ। तपाईँहरू आफूले पनि प्रति व्यक्ति 20,000 हो, न्यूनतम 20,000 सेयर हाल्ने, यो ढङ्गले हामीले अगाडि बढेका छौँ। जनता पनि सहभागी हुने, सरकार पनि सहभागी हुने, त्यो स्थानीय तहको सहभागिता छै छैन? छैन। भनेपछि दुईवटा सङ्घीय सरकार र प्रदेश सरकारको संलग्नता छ। तपाईँहरूको प्रदेशको कृषि मन्त्री, कृषिमा रुचि राख्ने मान्छे, तपाईँहरूको यहाँको वार्ड अध्यक्ष अगाडि उहाँले स्वागत मन्तव्य गर्नुभएको छ। उहाँ एउटा नमुना किसान, नेता भएर वार्ड अध्यक्ष भएको होइन, किसान भएर किसानको हित गर्नको निम्ति वार्ड अध्यक्ष भएको। त्यसैले उहाँ तपाईँहरूको आफ्नै पृष्ठभूमिबाट, किसानकै पृष्ठभूमिबाट वार्ड अध्यक्ष हुनुभएको छ। अस्ति बिचमा मन्त्रालय पुग्नु भएको थियो, उहाँले पनि अत्यन्त उत्साहित ढङ्गले यो कृषि फार्मलाई यो ढङ्गले ल्याउनको निम्ति सहयोग गर्नुभएको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तपाईँहरूको यो अभियानमा, तपाईँहरूको यो नमुना फार्म बनाउने सपनामा हामी सामेल छौँ। तपाईँहरूको सपनालाई साकार पार्ने कुरामा कृषि मन्त्रालय आजका दिनमा पूर्ण प्रतिबद्ध छ। यति भन्दा पुग्छ भन्ने लाग्छ।